कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्णलाई नमस्कार, म राजानन्द माण्डव्य। श्री हिमवत्खण्ड नेपाल महात्म्य तथा शिव महापुराण विश्व कल्याण ज्ञान महायज्ञ 2082 यसै 2082 सालको श्रावण 1 गतेदेखि 31 गतेसम्म पावन र दिव्य नगरी बाबाको नगरी श्री पशुपतिनाथ धाममा हुँदैछ। हामीले लामो सङ्घर्ष पश्चात, हुन त हामी यो कार्यक्रम गत वर्ष पनि श्रावणमा गर्न खोजेका थियौँ, तथापि त्यो गएको वर्ष हाम्रो संयोग मिलेन, सायद बाबाको कृपा हामीलाई प्राप्त भएन र यो वर्ष हामीले बाबाको नगरीमा बाबाकै महिमा र गरिमालाई उजागर गर्ने उद्देश्यले यति बेला हिमवत खण्ड, जुन चाहिँ हिउँ नै हिउँले ढाकिएको हिमवत, जुन तपाईँहरूलाई सबैलाई थाहा नै छ, जहाँ चाहिँ शङ्करजीको वास हुने गर्दछ, त्यसै हिमालमा हिमवत खण्ड र सँगसँगै नेपाल महात्म्य र शिव महापुराण, यो तिनटै वस्तुलाई, त्यो तिनटै विषयलाई बोकेर हामी तपाईँहरू सामु आउँदैछौँ र प्रवचनमा सहभागी गराउँदैछौँ। यसैबिचमा हामीसँग हिमवत खण्डको विषयमा र शिवपुराणको विषयमा, शिव महिमाको विषयमा, पशुपति महात्म्यको विषयमा र विभिन्न धर्मशास्त्रहरूको विषयमा र श्रावण महिनाको महिमा र गरिमाको विषयमा जानकारी दिनको लागि र शिवजीले पार्वतीलाई सुनाउनु भएको अध्यात्म रामायण त तपाईँहरूले प्रायःले कमैले सुन्नुभएको छ, त्यो कार्यक्रम पनि, त्यो प्रवचन कार्यक्रम पनि श्रावणमा हुँदैछ, जसको लागि श्रद्धेय आदरणीय पण्डित श्री नारदमुनि पौडेलजीले गर्दै हुनुहुन्छ। र सँगसँगै त्यसैबिचमा हामीसँग वाचन प्रवीण दीनबन्धु पोखरेल गुरुदेव हुनुहुन्छ र दुवैजना वाचन कलामा र एकदमै प्रवक्ताको रूपमा लामो समयदेखि कथा प्रवचन गरिरहनुभएका दुई देवीजीहरू जो एकै परिवारबाट हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ सरस्वती चौलागाई शाकम्भरी र गार्गी चौलागाई शाम्भवी। उहाँहरूले 2 गतेदेखि 12 गतेसम्म शिवपुराण, शिव महापुराण गर्दै हुनुहुन्छ। र सँगसँगै हामीसँग सञ्जेलजी महाराजले श्रीमद् भागवत महापुराण गर्दै हुनुहुन्छ र 20 गते, श्रावणको 20 गतेदेखि 26 गतेसम्म हामी सबैका आदरणीय माधुर्य कथा प्रवचन गर्नुहुने मधुर कथावाचक पण्डित बालकृष्ण अर्यालज्यूले पनि कथा गर्दै हुनुहुन्छ। र हामीसँग यसैबिचमा धेरैजना कथा प्रवक्ताहरू हुनुहुन्छ। मानव कल्याण समाजलाई लामो समयदेखि सेवा गरेर, बालबालिकाको सेवा गरेर आफै पनि कथा प्रवक्ताको रूपमा रहनुभएकी देवी सुमी मानव हामीसँग हुनुहुन्छ र सँगसँगै कविन्द्र नेउपाने बामन गुरुदेव र सँगै दीपकिशोर भट्टराई गुरुदेव पनि हामीसँग हुनुहुन्छ। हामीसँग बाल व्यासमा कविन अवस्थी र बाल कथा व्यासमै हामीसँग विश्वदेव दाहाल गुरुदेवहरू पनि हुनुहुन्छ। र हामीसँग यति बेला नेपालका छिमेकी राष्ट्र भारत र सँगसँगै भुटान र म्यानमारसम्म रहनुभएका र त्यहाँ कथा गर्ने हाम्रै नेपाली कथाकारहरू, कथाव्यासहरू पनि नेपाल आउने तयारी रहिरहेको छ। र सँगसँगै हामीसँग श्रीमद् भागवत गीता र सँगसँगै अष्टवक्र गीता, जुन अष्टवक्र गीता ओझेलमा परेको छ, जुन अष्टवक्र गीता राजा जनक यो देशका पहिलो विभूति पनि हुनुहुन्छ र रामका ससुरा सँगसँगै माता सीताका पिताजी पनि हुनुहुन्छ। उहाँलाई अष्टवक्र गीता जसले अष्टवक्रले सुनाउनु भयो त्यो पनि हामी तपाईँहरू सबैलाई सुनाउने प्रयत्न गर्नेछौँ। यो महिनाभरि चल्नेछ र यसको लागि हामीसँग देवी अभियान शर्माले हरेक साँझमा यो चाहिँ अष्टवक्र गीता र श्रीमद् भागवत गीतालाई सुनाउने प्रयास गर्नुहुनेछ। हामीसँग धेरैजना पण्डितजीहरू जोडिने क्रम जारी छ, हामीलाई सहयोग सहकार्य हुने क्रम जारी छ र यो नेपालको इतिहासमा पहिलोपटक योगी नरहरिनाथजीलाई स्मरण गर्दै राष्ट्रगुरु योगी नरहरिनाथले यो देखाउनु भएको बाटोमा उहाँ यज्ञ शिरोमणि हुनुहुन्थ्यो, यज्ञ शिरोमणि हुनुहुन्छ र रहिरहनुहुनेछ, जसले 129 ठाउँमा कोटियम गर्नुभयो। नेपाल लगायत भारतसम्म उहाँले चाहिँ आज हेर्ने हो भनेदेखि चाहिँ लगभग लगभग यसरी यज्ञ गर्ने कुनै यज्ञ पुरुषहरू जन्मिएका छैनन्। त्यो यज्ञ गर्ने यज्ञ शिरोमणि योगी नरहरिनाथलाई स्मरण गर्दै हामीले पशुपतिमा ती माथि उहाँको चाहिँ समाधि स्थल छ सिद्धाचलमा, यहाँहरू सबैलाई थाहा नै छ, मृगस्थलीमा, र उहाँलाई स्मरण गर्दै हामीले एक महिनाभरि हिमवत खण्ड नेपाल महात्म्यलाई लगाउने प्रयत्न गरिरहेका छौँ। र तपाईँहरू सबैलाई थाहा छ, हिमवत खण्ड साक्षात् शिवजीको महिमा र गरिमाको वर्णन गरिएको एउटा धार्मिक पुस्तक हो र त्यसमा तिनै चिजहरू वर्णन गरिएको छ।
र त्यो सबै चिज गरिरहँदाखेरि यसमा हामीले तिनवटा मुख्य उद्देश्यहरू यहाँ राखेका छौँ। के के उद्देश्य राखेका छौँ त भन्दा, हुन त हो यज्ञ गरिसकेपछि द्रव्य सङ्कलन गर्नु यज्ञको एउटा उद्देश्य पनि आउँछ। कलीमा द्रव्य अति आवश्यक छ। तर त्यो द्रव्य, त्यो अर्थ के का लागि प्रयोग हुन्छ त भन्दा, पहिलो त हामी बाबा शङ्कर बस्ने धाम कैलाश धामलाई निर्माण गर्ने हाम्रो पहिलो सङ्कल्प रहेको छ। हामी कैलाश धाम निर्माण गर्छौँ। त्यसको लागि हामीले केही ठाउँमा जग्गा हेरिकन पनि आइसकेका छौँ र हामी त्यो ठाउँमा बनाउँदैछौँ जहाँ चाहिँ आध्यात्मिक क्षेत्र होस्, त्यो क्षेत्र नै एकदम आध्यात्मिकताले भरिएको होस्। हामीलाई ध्यान गर्नको लागि, योग गर्नको लागि, किनकि योग र ध्यानका सृष्टिकर्ता नै स्वयं शङ्करजी हुनुहुन्छ, यहाँहरू हामी सबैलाई थाहा नै छ। यी सबै चिजलाई हेर्दै हामी कैलाश धाम निर्माण गर्नेछौँ। जो मानिसहरू कैलाश मानसरोवर जानको लागि आज लाखौँ पैसा खर्च गरेर हप्तौँ लगाएर तपाईँको चाहिँ दुःख पाएर चाहिँ भिजा लाएर जानुपर्छ, तिनै शङ्कर भगवान्लाई, तिनै कैलाशवासी भोलेनाथलाई चाहिँ हामी हाम्रो भूगोलमा काहीँ न काहीँ उहाँलाई बास बस्ने इच्छा भएको ठाउँमा लिएर आएर राख्ने हाम्रो सङ्कल्प रहेको छ। र त्यति मात्र नभएर दोस्रो, हामी 64 ज्योतिर्लिङ्गको पेरोफेरोमा पशुपतिनाथलाई राखे, पशुपतिनाथ 64 ज्योतिर्लिङ्गको पेरोफेरोमा हुनुहुन्छ। आदिलिङ्ग कुशेश्वरदेखि ती पशुपति पछाडि भएको रुद्रगारेश्वर ज्योतिर्लिङ्ग 64औँ ज्योतिर्लिङ्गसम्म आइरहँदा हामीले के बुझ्यौँ त भन्दाखेरि आज पनि 20औँभन्दा मास्तिर स्थानमा दैनिक ज्योतिर्लिङ्गमा नित्य पूजा हुने गरेको छैन। त्यहाँ नित्य पूजा गर्नको लागि हामीले यहाँबाट धेरै यो जागरण गर्ने पनि अभियान हो। यो जागरण गर्नको लागि चाहिँ हामीले 64 ज्योतिर्लिङ्गको नित्य पूजा गराउने एउटा अभियान भनेका छौँ। त्यो हुँदै गर्दा यी वरिपरिका सबै त्यहाँ चाहिँ ज्योतिर्लिङ्ग भएका क्षेत्रका चाहिँ शैवीहरू, विशेष त त्यहाँका पुजारीदेखि लिएर त्यहाँका चाहिँ व्यवस्थापन समितिसम्म हामीसँग जोडिन्छन् भन्ने उद्देश्यले हामीले 64 ज्योतिर्लिङ्गको नित्य पूजा गराउने भनेका छौँ। र तेस्रो, हामी देशैभरि गावो विश्वस्य मातरम, गाई संसारकी आमा हुन्। यज्ञ सम्पूर्ण गर्नको लागि पनि गाईको अत्यन्त आवश्यकता पर्छ। गाई बिना कुनै पनि यज्ञ सम्पन्न हुँदैन। त्यो भएर गाई संसारकी आमा हुन्, वैदिक सनातनीहरूकी आमा हुन्। हाम्रो जन्मदिने आमाकी पनि आमा गाई आमा, गौमाता हो। तसर्थ गाईको सेवा नै एउटा वैदिक सनातनीहरूको प्रमुख कर्तव्य पर्न आउँछ। त्यस कारणले गर्दाखेरि पनि हामीले यति बेला पनि धेरैवटा गौशालालाई सहयोग र सहकार्य गरिरहेका छौँ। काठमाडौँ क्षेत्र मात्र नभइकन देशका विभिन्न ठाउँमा गाईको सेवा गरिरहेका छौँ। यहाँ गाईका तस्करी भइरहेका छन्, हैन, नन्दीजीहरूलाई सडकमा छोडिरहेको अवस्था छ। उहाँहरूको सेवा गर्नु हामी सबैको प्रमुख दायित्व, प्रमुख कर्तव्य हो। त्यसकारणले यिनै चिजलाई मनन गर्दै हामीले श्रावण महिनाभरि त्यहीँ बसेर बाबा पशुपतिनाथकै प्राङ्गणमा बसेर गौ सेवाको लागि पनि सबैलाई जागरण गराउने। यहाँ त गाई र बाबाआमाको हालत उस्तै भइरहेको छ। गाईलाई पनि दुध दिन्जेलसम्म पाल्ने अनि सडकमा ल्याएर छोडिदिने, बाआमालाई पनि उसको शक्ति हुन्जेलसम्म तपाईँको चाहिँ राख्ने र जब बुढेसकाल लाग्छ त्यस पछाडि बाआमालाई पनि घरबाट आश्रममा लगेर राख्ने, त्यस्तो गलत प्रवृत्ति यहाँ बढिरहेकोले गर्दा यसलाई जागरण गराउने उद्देश्यले हामीले यो कार्यक्रम गरिरहेका छौँ। र हामीलाई विश्वास छ तपाईँहरू सबैजनाले यो हाम्रा तिनटै सङ्कल्पलाई पुरा गर्नको लागि तन मन वचन कर्मले आर्थिक, भौतिक, नैतिक सबै प्रकारका दान दातव्यहरू दिएर यो कार्यक्रमलाई सम्पन्न गर्न सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र आउने श्रावण 1 गतेदेखि 31 गतेसम्म पशुपतिको सुमार्गी भवन अगाडि जहाँ हाम्रो पण्डाल रहेको हुन्छ, तपाईँले देख्न पनि सक्नुहुन्छ, ब्यानर बन्नेछ श्री हिमवत्खण्ड नेपाल महात्म्य र शिव महापुराण विश्व कल्याण ज्ञान महायज्ञ 2082। यसमा तपाईँहरू सबैजना आएर तन मन वचन र कर्मले आफ्नो जीवन धन्य बनाउनलाई चाहिँ सहभागिता जनाउनुहुनेछ भन्ने अपेक्षा गर्दै म सङ्कल्पकर्ता मात्र नभइकन तपाईँहरूको लागि निवेदक पनि हुँ। म एक्लैले यो कार्यक्रम सम्पन्न हुँदैन, हामी सबै मिले कार्यक्रम सम्पन्न हुन्छ भन्ने अपेक्षा गर्दै यो मिडियाको तर्फबाट जो जो पनि हुनुहुन्छ, जसले यो मिडियालाई चाहिँ माया गर्नुभएको छ, सम्पूर्णलाई चाहिँ हामी निमन्त्रणा गर्न चाहन्छौँ। हस्, भवतु सर्वमङ्गलम, सबैको जय होस्, सबैको कल्याण होस्। ओम शान्ति शान्ति शान्ति।